संकट सबै क्षेत्रमा। आदरणीय दर्शक महानुभावहरू, यो विश्वासको सङ्कट पनि भनिन्छ, कतिपय ठाउँमा जेनेरेसन ग्याप पनि भनिन्छ। ग्याप, रिलेसनसिप ग्याप, जेनेरेसन भन्दा पनि रिलेसनसिप ग्याप अथवा जेनेरेसन ग्याप, सम्बन्धमा लिडरसिप, नेतृत्व किन विस्खलन भयो, स्खलन भयो, किन विश्वासमा फेथफुल जुन सारा डेभलप विकास देशले एउटा उन्नति राज्य भनौँ न, एउटा सशक्त लिडरसिपको, एउटा नेतृत्वको, स्टेटम्यानसिपको खाँचो छ। यो भनिन्छ नि यथा राजा तथा प्रजा, यसलाई मोडिफाई गर्दा यथा नेता तथा जनता। घरको मुली को हो? घरमा एउटा फ्यामिलीमा घरको मुली कस्तो छ? जो अगुवा उही बाटो अगुवा, जो मुली मूल मान्छे मुली। अब यो खालको नेतृत्व लिडरसिपमा सङ्कट किन आयो? हामीले हरेक क्षेत्रमा नेपाल स्टेटलाई कुरा गर्दाखेरि राज्यलाई, नेपाल देश किन यसरी विकसित हुन सकेन, पोलिटिकल इस्टाब्लिसमेन्ट किन भएन? यो योग भूमि, यो अध्यात्म भूमि नै हो। यसको हिमालयन रेन्जदेखि जङ्गल, नदी नाला, यो त तपोभूमि हो, योग भूमि हो। यो आदिम कालदेखि यसको चाहिँ सुरुवात जुन अध्यात्मको विकास हो, हिमालयन क्षेत्रबाट विकास भएको, त्यसमाथि पनि नेपाल हो। यो पूर्वीय दर्शनको हिसाबले यति महत्त्वपूर्ण नेपाल देशमा न धार्मिक आध्यात्मिक रूपमा त्यो एउटा इस्टाब्लिसमेन्ट भनौँ न, स्थापित नेतृत्व किन हुन सकेन? योग भूमि तपोभूमि भएर किन यसले विश्वलाई विश्वगुरुहरू ल्याउन सकेन? राजनीतिमा पनि एकदमै पुरानो, एकदमै स्वतन्त्र भएको देश नेपाल, एउटा सगरमाथाको उच्च, यो किन राजनीतिक स्थायित्व कायम गर्न सकेन? यसको बारेमा थोरै विभिन्न रिसर्चहरूबाट आएका कुराहरू र हामीले अनुभव गरेका विषयहरूलाई यहाँ उल्लेख गर्नुपर्दा विशेष गरी यहाँ पाखण्डीहरू, हिपोक्रेसी भन्छ। पाखण्ड के हो? पाखण्ड भन्दाखेरि जो अगुवाहरू हुन्छन्, उही बाटो अगुवा भनेको अघिकै कथा, जो मुली अगुवा नेता राजा अथवा जे भनौँ नेतृत्व छ टपमा, उसलाई हेरेर अरू चल्ने हो। यसलाई चाहिँ इन्ट्रोइनमेन्ट पनि भनिन्छ। लिडरसिप किन अरू विकसित भए, अरू विकसित किन भए, हामी किन विकसित हुन सकेनौँ? चाहे राजनीतिक रूपमा, चाहे सामाजिक रूपमा, चाहे धार्मिक रूपमा, चाहे सांस्कृतिक रूपमा, चाहे आर्थिक रूपमा, फाइनेन्सियली, इकोनोमिकल्ली किन हामी इस्टाब्लिस हुन सकेनौँ, देश इस्टाब्लिस हुन सकेनौँ भनेर गर्दाखेरि यसको निचोडमा आउँछ पाखण्ड। जो मुली, जो अगुवा छ, त्यसले भ्रम फैलाए, जसले चाहिँ सर्वहाराको अधिनायकवाद अथवा सर्वहाराको नेतृत्व भन्यो, ऊ आफै चाहिँ पुँजीवादी। यो विडम्बना। सर्वहारा भनेको एकदमै गरिबहरूको नेतृत्व भनेको कम्युनिस्ट चेगेभाराले भनेका थिए नि, कम्युनिस्ट भनेको सन्यासी जीवन जस्तो, सन्यास जस्तो, सन्यास आफूसँग केही पनि हुँदैन, कम्युनिस्ट। तर यहाँ कम्युनिस्ट नभएर कमाउनिस्ट भयो। चरित्रमा, मोरलमा, नीतिमा, सिद्धान्तमा बोल्ने एउटा, या पाखण्डको यहाँहरू बुझिराख्नु होला। पाखण्ड भनेको हिपोक्रेसी कहाँबाट आयो भने भन्ने एउटा गर्ने अर्को। त्यस्तै गरी आफूलाई लोकतन्त्रको एकदम पहरेदार भन्नेहरू, लोकतन्त्रवादी भन्नेहरू, डेमोक्रेट्स भन्नेहरू गरेको पनि छन्, लडेको पनि हुन् समयमा। मैले यहाँ पार्टीको विशेष अमुक पार्टी कुनैलाई भन्नु खोजेको होइन, नेतृत्व किन विस्खलन भयो भन्दाखेरि त्यो सन्दर्भमा म एउटा स्वतन्त्र निष्पक्ष एउटा वक्ता भएर बोल्नु पर्दाको कुरा हो कि जसले आफूलाई लोकतन्त्रको पहरेदार, जसले आफूले जुन नेतृत्व छ जो साँच्चीकै प्रजातन्त्रको लोकतन्त्रको लागि लडेर जेल खाएको मान्छे, जो अन्तर पार्टी आन्तरिक लोकतन्त्रमा विस्खलन, खत्तम, निरङ्कुश, आफूले जे मन लाग्यो त्यही गर्ने, पार्टीमा पार्टी कब्जा गर्ने, अरूलाई आउनै नदिने, खोइ त डेमोक्रेसी। डेमोक्रेटिक त हरेक जीवन पर्यन्त जीवन बाँच्ने हो नि, भन्दा अरूलाई बडो सजिलो हुन्छ। अरू निरङ्कुश, अरू लोकतान्त्रिक होइन, अरू चाहिँ बडो सर्वसत्तावाद भन्ने, अनि आफूलाई पर्दा आफ्नो मौकामा, पार्टीमा, निर्णयहरूमा अनि आफू त्यही गर्ने, यो उपहास गर्ने, यो बदनामी गर्ने भन्ने एउटा पाखण्ड भन्छ। मैले यहाँ अनि दर्शक महानुभावहरू यो भिडियो पुरै हेर्नुहोला। म अनन्तराम केसी, मोटिभेसनल स्पिकर, म गिनेस वर्ल्ड रेकर्ड होल्डर पनि हुँ, यहाँहरूले चिने जानेको। म स्वतन्त्र रूपले भन्नुपर्दाखेरि देश विकास किन भएन, राजनीतिमा स्थायित्व किन भएन, अनि हरेक क्षेत्रमा एकता किन भएन, युनाइटेड भन्छ नि, नेसन युनाइटेड त्यो किन भएन, किन स्टेट म्यानसिप जाने भने जसले सर्वहाराको अधिनायकवाद, अधिनायकत्व अथवा कम्युनिस्ट शासन अरूको लागि गर्ने भने उही चुर्लुममा चाहिँ त्यो धन पुँजीवादमा, धन लोभ, सुखशैलमा, विलासितामा चुर्लुममा डुबेर कसरी चाहिँ गरिबको नेतृत्व हुन सक्छ, कसरी सर्वहाराको नेतृत्व, उही भन्नका लागि मात्रै हो, सपना बाँड्नका लागि मात्रै हो। यो प्रहार पनि हुनुपर्दछ कि निर्मम हामी सबैले सोच्नुपर्ने, युवाहरूले सोच्नुपर्ने, किन चाहिँ विस्खलन भयो, कम्युनिस्टहरू किन नेपालमा कम्युनिस्ट नै होइन भनिन्छ। विश्लेषकहरूको भनाइमा हेर्दाखेरि उनीहरूले जुन जीवन बाँचे, जुन जीवन बाँच्छन्, जुन चरित्र बोकेका छन्, त्यो भन्न त एउटा जे भने पनि हुन्छ कम्युनिस्ट भने पनि, तर वास्तवमा छैन। त्यस्तै गरी लोकतन्त्रवादी भन्नेहरूको पनि हालत मैले अघि नै पनि भनिसकेँ। त्यस्तै आफूलाई जसले राष्ट्रवादी, बडो राष्ट्रियताको चाहिँ दोहाई दिनेहरू अन्तिममा गएर ऊ सबैभन्दा अरूको लागि चाहिँ अडान लिएर घोडा टेक्ने होइन, त्यो सत्तामा पुग्नका लागि राष्ट्रियता, राष्ट्रवादी भनेर देखाउने, त्यो सिँढी बनाउने। अब विश्वासमा सङ्कट कहाँ आयो त? जो राष्ट्रवादी भन्छ ऊ चाहिँ हरेक चाहिँ झुकेको छ, राष्ट्रियताको बारेमा अडान छैन, कूटनीतिक क्षमतै छैन, ऊ राष्ट्रवादी झुकेर सत्तामा कसरी टिक्ने भन्ने भन्दा सोच छैन, एउटा दरिलो नेतृत्व आएन, दृढ चरित्र बोकेको। मेरा लागि अडानमा यो प्राप्त भयो सत्ताका लागि होइन। सत्ता, पार्टी, राजनीति यो जे गरिन्छ यो त मात्र बाटो हो, साधन हो, साध्य त जनताको सेवा हो, कर्मयोग हो, सेवा हो। सेवामा चुकेका छन्। आफ्नो दृढतामा नेतृत्व राजनेता किन जन्मिने? आफ्नो दृढतामै, आफ्नो दृढ निश्चय, आफ्नो प्रतिबद्धता, आफ्नो सिद्धान्त, आफ्नो प्रिन्सिपल, आफूले जे गर्छु भनेको त्यो नगरेपछि कसले पत्याउने? त्यसकारण विश्वासमा सङ्कट कहाँबाट आयो? पाखण्डीपन, जसलाई हिपोक्रेसी भन्छ, भन्ने एउटा, गर्ने अर्को हो। त्यसैले यो जे भनिन्छ त्यही गरिन्छ। त्यो सेक्सपियरले भनेका पनि थिए, जे भन्नु त्यो गर्नु, जे गर्नु त्यो भन्नु। यहाँ त उल्टो भयो, जे भनिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो भनिन्छ। भ्रष्टाचारको कुरा त्यही हो, भ्रष्टाचारको शून्यशीलता भनिन्छ, तर भ्रष्टाचारलाई चुर्लुम्म भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको हुन्छ। जो हरेक क्षेत्रमा भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू, डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र, आन्तरिक लोकतन्त्र, पार्टीहरूले त्यही लोकतन्त्रका लागि लडे हुन्छ, आफूले भेटाएछन् पदमा पुग्नका लागि सुनिन्छ कस्ता कस्ता वरिष्ठ नेताहरू ठुला ठुला आफ्नै वडामा हरेक तिगडम मचाएर कब्जा गरेर आएको भन्न सुन्न सकिन्छ, सुन्न पाइन्छ। नेपाली कङ्ग्रेसको सन्दर्भको कुरा गर्ने हो भने, कम्युनिस्ट पार्टीहरूको कुरा गर्ने हो भने त्यही जो सत्तामा जोमा पुग्छ उसले अरूलाई त सोच्दै सोच्दैन, एकदमै निरङ्कुश प्रवृत्ति, मान्छेको निरङ्कुश प्रवृत्ति छ। अनि कसरी पत्याउने? जो सर्वहारा, जो गरिबको नेता हो नि वास्तवमा, गरिब सर्वहारा कोही नभएकाहरूको, अनि मिडियाले त्यही आवाजविहीनहरूको आवाज भनेर voice of the voice, voiceless people भनेको आवाजविहीनहरूको आवाज बोल्नुपर्ने मिडियाले, अनि उल्टो चाहिँ ठुला बडाको हुने हुँदा खाँदाको नेतृत्वमा पुगेकाको, जसको पैसा छ, जो व्यवसायी छ, उसको चाहिँ आवाज बोल्छ। त्यो गरिबको जो आवाजविहीनहरूको आवाज बोल्दैन, उल्टो मिडियाको काम त्यही, नेतृत्वको काम त्यही। अनि जो अध्यात्ममा लोभ गर्नु हुँदैन, रिस गर्नु हुँदैन, मोह गर्नु हुँदैन भनेर सिकाउने आध्यात्मिक गुरुहरूको त्यही देखिन्छ चरित्र, जो लोभ, मोह, पारिवारिक मोह, हामीले पनि धेरै अब्जर्भ गऱ्यौँ, धेरै अनुभव गऱ्यौँ, धेरै सङ्गत गऱ्यौँ। के देखिन्छ? मोह गर्नु हुँदैन, एट्याचमेन्ट हुनु हुँदैन, धन पैसा भनेको पिसाब जस्तै हो भन्ने, अनि आफू चाहिँ धनमा लोभ कमाउने कहिल्यै पुग्दैन। कसरी विश्वास गर्ने? लोभीको चरम सीमा छ। मोह, मोही, कामी, क्रोधीको सीमा नआएको छ भन्ने बेला चाहिँ आफ्ना भक्तजनहरू, चेला चपेटाहरूलाई लोभ गर्न हुँदैन है, पैसा र पिसाब उस्तै छोडेर जाने हो भन्यो, अनि आफू चाहिँ अरूलाई छोडेर गएपछि त्यो अरूले छोडेको चिज चाहिँ आफूले हो। अनि कसरी विश्वास गर्ने? अध्यात्ममा, धार्मिक कुराहरूमा, चरित्रको कुरा गर्दा त्यही कामी क्रोधी हुनु हुँदैन। काम भनेको काम वासनाबाट भने उही काम वासनामा चुर्लुममा कसै कसैले धेरै राखेर रगौटिन्छ, नभए पनि पारिवारिक गृहस्थ भएर पनि ऊ चाहिँ त्यहीँ योगभन्दा भोगमा चाहिँ डुबेको पनि हामीले धेरै देखेका छौँ। बाहिर मिडियाले नआएको भए पनि ऊ कामी क्रोधी लोभी मोही नै हो। यस्तो पनि त चरित्र छ। पाउनलाई गाह्रो भइसक्यो साँच्चीकै। जे चरित्रवान, जे बोल्छ त्यो गर्छ, जीवनले बाँच्छ, त्यस्तो नेतृत्व पाउनका लागि दरिलो एउटा चरित्र निर्माणमा हामी लागौँ। त्यो अरूले गरेन भने पनि हामी गर्न सक्छौँ, आफू गर्न सक्छौँ। जे भनिन्छ, जे बोलिन्छ, जे निर्णय लिइन्छ, जे हुनुपर्ने हो, गुरु, आध्यात्मिक, ध्यानी, ज्ञानी भनेपछि त्यही चरित्र बाँच्नु पर्यो। राजनीतिक नेता भनिसकेपछि त्यही एउटा मध्यस्थ, एउटा चाहिँ साँच्चीकै मदर केयर, एउटा साँच्चीकै अरूको लागि गर्ने हुनु पर्यो। त्यस्तै गरी हरेक क्षेत्रमा सामाजिक अभियन्ता अथवा दानी अथवा समाजसेवी भन्यो भने समाजसेवा देखाउनका लागि, फोटो खिच्नका लागि सानो यत्रो चिज देख्यो अनि मिडियाबाजी। यो समस्याबाट पार आउन पाउनका लागि अहिलेको 21औं शताब्दीका लागि नेतृत्वमा हरेक क्षेत्रबाट यस्ता चरित्र, जीवन चरित्र मान्छेहरूलाई चुनौँ अथवा त्यस्तो छानौँ अथवा आफू त्यस्तो बनाउँ, असल चरित्र निर्माण गरौँ भन्ने भनाइ यहाँलाई राख्दै आएर हेरिदिनु भयो, माया गरिदिनु भयो। यसमा तपाईँलाई मन परे लाइक, कमेन्ट।